के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा डेली लाइफमा एकदमै धेरैभन्दा धेरै प्रयोग हुने स्ट्रक्चर, एउटा फ्रेज लिएर आएको छु। त्यो फ्रेज छ बी अफ्रेड अफ। यो फ्रेज चाहिँ हामी हाम्रो डेली स्पिकिङमा यति धेरै प्रयोग गर्छौँ जसलाई म एक्जाम्पलको थ्रुबाट तपाईहरुलाई राम्रोसँग बुझाउनेछु है त। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र भिडियो हेर्ने सबै साथीहरूले प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। सो अब यो बी अफ्रेड अफ, यसको अर्थ के हो त? हेर्नुहोस् है, यो बी अफ्रेड अफ भित्र एउटा अफ्रेड भन्ने शब्द छ। यो अफ्रेड मात्रै यसको अर्थ हुन्छ डराएको है, डराएको। यो एउटा एडजेक्टिभ हो, विशेषता जनाउने शब्द हो। तर योसँग बी अफ्रेड अफ लागेर जुन आउँछ यसको अर्थ के हुन्छ भन्दा यसको अर्थ हुन्छ डर हुनु, डराउनु अथवा डर लाग्नु। यो बी भनेको बी भब हो, सबैलाई थाहा छ, मैले धेरै भिडियोमा सिकाएको छु। यो बी भनेको बी भब हो, जसको प्रेजेन्ट हुन्छ is am are, अनि जसको पास्ट हुन्छ वाज वेयर। अब यसको फ्युचर पनि हुन्छ हुन त will be, तर यो बी अफ्रेड अफलाई चाहिँ हामी जेनरली प्रेजेन्ट र पास्टमा युज गर्ने गर्छौँ है त। ल, अब यसको अर्थ यसले एउटा भवको रूपमा काम गर्छ। अब यो बी अफ्रेड अफ भन्दा पछाडि यदि नाउन आयो भने हेर्नुहोस् है, यसको पछाडि या त नाउन आउँछ या त भर्बको आइएनजी फर्म आउँछ क्या, यो दुईटा आउँछ। यदि बी अफ्रेड अफको पछाडि कुनै नाउन आयो भने कुनै कुरादेखि डर हुनु, डराउनु वा डर लाग्नु भन्ने हुन्छ। जस्तै बी अफ्रेड अफ पछाडि मानौ डग्स आयो भने के हुन्छ? हो, कुकुरदेखि डराउने कुरा गरेको यसले है। बी अफ्रेड अफ भन्दा पछाडि पहिले पोलिटिक्स आयो भने राजनीतिदेखि डर लाग्ने कुरा आउँछ, सब्जेक्टलाई राजनीतिदेखि डर लाग्छ भन्ने हुन्छ। अब प्रेजेन्ट कि पास्ट भन्ने कुरा चाहिँ यो बीले छुट्याउँछ है त। ओके, त्यसै गरी यदि यो बी अफ्रेड अफ भन्दा पछाडि कुनै भब आइरहेछ भने जहिले पनि त्यो भबको आइएनजी फर्म युज हुन्छ, किनकि अफ भनेको एउटा प्रिपोजिसन हो। अफ भन्दा पछाडि कुनै भब आउने बित्तिकै त्यो जहिले पनि के हुन्छ? आइएनजीमा हुन्छ अलवेज। यसमा मात्र होइन, अन्त पनि अफ आयो भने त्यहाँ आइएनजी लाग्छ। अब भब आइएनजी भनेको त कुनै काम हो, यानि कुनै काम गर्नदेखि डराउनु वा डर लाग्नु भन्ने सेन्स दिन्छ यसले। जस्तै मानौ be afraid of plus eating भन्यो भने खानादेखि डराउने, खाना डराउने, कुनै कुरा कुनै काम गर्न डराउने। बी अफ्रेड अफ प्लेइङ भन्यो भने खेल्न डराउने। बी अफ्रेड अफ स्लिपिङ भन्यो भने सुत्न डराउने। सो यसरी हामी यसलाई युज गर्ने गर्छौँ। अब यसको सिम्पल एउटा स्ट्रक्चर हेरौँ पहिला सुरु। अनि एउटा कुरा यहाँ छ, यसले कुनै स्पेसिफिक टाइमको डरलाई जनाउँदैन, जनरल फियरलाई जनाउँछ। यो भनेको के हो, यसलाई अलिकति लजिकली बुझ्नुपर्छ। जस्तै कुनै एउटा मोमेन्टको कुनै एउटा निश्चित टाइममा डराएको कुरा गरे होइन कि यसले जनरल्ली सामान्यतया डर लाग्छ, डर लाग्थ्यो, नर्मल्ली डर लाग्थ्यो, नर्मल्ली डर लाग्छ मलाई त्यो कुरासँग सब्जेक्टलाई भन्न खोजेको। सो जनरल फियरलाई यसले जनाउँछ है त। यसको स्ट्रक्चर हेर्नुहुन्छ भने के हुन्छ, स्ट्रक्चरमा सबभन्दा पहिला त्यो कसलाई डर लाग्छ त्यो व्यक्ति वा वस्तु आउँछ, सब्जेक्ट आउँछ पहिला, सब्जेक्ट। अब प्रेजेन्टमा वर्तमानमा डर लाग्छ भने बी भब, अघि हामीले जुन बी अफ्रेड अफ गऱ्यौँ नि, यसमा हाम्रो जुन यो बी छ नि, हो यो बी भनेको भब हो होइन। अब हेल्पिङ भबको रूपमा हाम्रो यो प्रेजेन्टमा हो भने is am are आउँछ, यदि पास्टमा डर लाग्थ्यो भन्नु पऱ्यो भने वाज वेयर आउँछ है त। यो बी भब भयो। अनि त्यसपछि अफ्रेड अफ आउँछ। अनि अब त्यो के कुरासँग डर लाग्छ त्यो कुरा छ भने त्यो नाउन आउँछ। कुनै काम गर्नदेखि डर लाग्ने कुरा गरेको छ भने भबको आइएनजी आउँछ, अनि पछाडि अब्जेक्ट आउँछ। बाँकी रहेको केही कुरा छ भने त्यो पछाडि आउँछ। ओके, अब केही इक्जाम्पलबाट हेरौँ। अब पहिलो इक्जाम्पल छ, मेरी बहिनी कुकुरदेखि डराउँछे। डराउँछे भनेपछि त प्रेजेन्ट भयो, डराउँथी डराउँथिन् भने भए यो पास्ट हुन्थ्यो। यहीँबाट हामीले पास्ट भन्ने सिक्न सक्छौँ। ओके, ल अब सुरुमा मेरी बहिनी, my sister. हुन त बहिनी भनेपछि यङ्गर सिस्टर हुनुपर्ने, जनरली हामी सिस्टर मात्र बोल्छौँ। ल my sister मेरो बहिनी। अब my sister मात्र भने त मेरो दिदी पनि हुनसक्छ होइन, ठिक छ, यङ्गर सिस्टरै लेख्दै मैले, my younger sister. अब यो सब्जेक्टसँग हेल्पिङ भर्ब के लाग्छ त भन्दा यो त प्रेजेन्ट हो, प्रेजेन्टमा is am are लाग्छ, is am are मध्ये यसमा इज लाग्छ। My younger sister is afraid of. अब यसमा मेरी बहिनी डराउँछ के कुरा थियो भने कुकुरदेखि डराउँछ भनेको यसमा त कुनै काम गर्नदेखि होइन नि त, कुकुर भनेको नाउन हो, of dogs. My younger sister is afraid of dogs है त। यसरी हामीले बनाउँछौँ। अब यही सेन्टेन्सलाई नेगेटिभ बनाउनु पऱ्यो भने, जस्तै यो माथिको स्ट्रक्चरमा हामीले यदि यो सेन्टेन्सलाई नेगेटिभ बनाउनु पऱ्यो भने के गर्नुपर्छ भने जुन यो is am are was were छ नि, यसलाई यसको पछाडि हामीले नट थप्नुपर्छ। नेगेटिभ बनाउँदाखेरि नट थपिदिने, is not, am not, are not, was not, were not, easy छ। अब कहिलेकाहीँ त हामीले क्वेसन पनि सोध्नुपर्छ नि त होइन, प्रश्न सोध्नु पऱ्यो भने is am are was were भनेको त हाम्रो हेल्पिङ भर्ब हो। यो हेल्पिङ भर्बलाई हामीले के गर्नुपर्छ, सब्जेक्टको अगाडि लैजानुपर्छ। यो त मैले मेरो हरेक भिडियोमा सिकाउने गर्छु, क्वेसन सोद्धाखेरि जहिले पनि हेल्पिङ भर्ब अगाडि जान्छ। अब यस नो क्वेसन हो भने हेल्पिङ भर्ब अगाडि गइहाल्यो, अब डब्लुएच क्वेसन हो भने अगाडि एउटा डब्लुएच वर्ड फेरि थपिन्छ अनि हेल्पिङ भर्ब हुन्छ। यति नै है त लजिक। अब यही सेन्टेन्सलाई तपाईँहरूले यो इजको ठाउँमा वाज गर्नुभयो भने के हुन्छ, my younger sister was afraid of dogs भनेको मेरो बहिनी चाहिँ कुकुरदेखि डराउँथे, मेरो बहिनीलाई चाहिँ कुकुरदेखि डर लाग्थ्यो, पास्टको कुरा भयो चाहिँ। ओके, सिचुएसनलाई बुझ्नुहोस् भनिहाल्छ। अब यही सेन्टेन्सलाई मेरो बहिनी कुकुरदेखि डराउँदैन भन्यो भने is not गरिदिनुहोस्, my younger sister is not afraid of dogs गर्नुहोस्। अब के मेरो बहिनी कुकुरदेखि डराउँछ भनेर क्वेसन सोध्नु पऱ्यो भने के गरिदिनुहोस्, यो इजलाई अगाडि ल्याइदिनुहोस्, is my younger sister afraid of dogs. So यो सेन्टेन्स बनाउने तरिका जानेपछि सेन्टेन्स आफै बन्छ क्या, टेक्निक चाहिँ जान्नु पऱ्यो अनि शब्दहरूलाई हामीले त्यसमा हाल्न जान्नु पऱ्यो। That's it. यसको लागि प्र्याक्टिस त गर्नु पऱ्यो, सजिलो कुरा भए पनि धेरै अभ्यास नगरिकन त्यो तपाईँको व्यवहारमा लागु हुँदैन क्या, त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। अब अर्को सेन्टेन्स, त्यो बच्चालाई अँध्यारोदेखि डर लाग्छ। त्यो बच्चालाई अँध्यारोदेखि डर लाग्छ भने यो पनि प्रेजेन्ट हो। त्यो बच्चा, that child, डर लाग्छ भनेपछि यसमा इज लाग्ने भयो प्रेजेन्ट, is afraid of. अब अँध्यारोदेखि भनेपछि अँध्यारो भनेको त डार्कनेस होइन, डार्क मात्र पनि भन्न सक्छौँ हामी, अफ डार्कनेस। ल, that child is afraid of darkness अथवा डार्क मात्र भनेको नि अँध्यारो पनि हुन्छ है। ल, यो डार्क चाहिँ एडजेक्टिभ पनि हुन्छ, नाउन पनि हुन्छ। अर्को छ, अब यही सेन्टेन्सलाई वाज लगाइदिनुहोस् है, that child was afraid of darkness, यो पास्ट भन्यो। सो पास्टको लागि फेरि छुट्टै हुँदैन कि, त्यही हेल्पिङ भर्बलाई चेन्ज गरिदिएपछि त्यो पास्टमा गइहाल्यो होइन। तिमी किन मदेखि डराउँछौ, अब यो क्वेसन आयो नि, क्वेसन भएपछि त पहिला के आउँछ, डब्लुएच वर्ड आउँछ, अनि त्यसपछि हेल्पिङ भर्ब आउँछ, अनि त्यसपछि सब्जेक्ट आउँछ होइन, यस्तो हुन्छ। यो रुल जान्नुपर्छ है। तिमी किन मदेखि डराउँछौ हामी सोध्छौँ नि होइन, प्रेजेन्टको कुरा भइरहेछ यो, सुरुमा आउने भयो किन, वाइ। अब यसमा त सब्जेक्ट डराउने मान्छे त तिमी हो नि त, म होइन, युमा लाग्छ are, present. Why are you अब अफ्रेड अफ, अब मदेखि भनेपछि म, me, why are you afraid of me, तिमी किन मदेखि डराउँछौ। अब यही सेन्टेन्समा पास्ट भएको भए आरको ठाउँमा के हुन्थ्यो, वाज वेयर मध्ये वेयर हुन्थ्यो। Why were you afraid of me, तिमी किन मदेखि डराउँथ्यौ, म त तिमीलाई किन मदेखि डर थियो, तिमीलाई मदेखि किन डर छ। सो सेन्टेन्सको प्रकृतिलाई चिन्नुहोस्, सेन्टेन्स बनाउनुहोस्। अर्को छ, ऊ आफ्नो श्रीमतीसँग डराउँथ्यो। डराउँथ्यो चाहिँ पास्टको कुरा भयो, सब्जेक्ट he, पास्टमा वाज वेयर मध्ये वाज लाग्छ हिमा, he was afraid of अब his wife, यसमा कुनै काम आएको छैन है। ऊ आफ्नो श्रीमतीसँग डराउँथ्यो भने चाहिँ he was afraid of his wife, यो त नाउन हो होइन। ल, उनीहरू किन आलोचनादेखि डराउँछन्, उनीहरू किन आलोचनादेखि डराउँछन्। ल, अब यो पनि किन भनेपछि त्यो सुरुमा डब्लुएच वर्ड why भयो। उनीहरू भनेपछि यसमा आर लाग्छ, प्रेजेन्ट हो देमा, why are they afraid of भनेको डराउने कुरा हो। अब केदेखि भन्दा आलोचनादेखि, आलोचनालाई इङ्ग्लिसमा भन्छ criticisms. Why are they afraid of criticisms. अब हरेक सेन्टेन्स आफै बनाउने कोसिस गर्नुहोस् है, त्यसपछि अनि मैले बनाएको हेर्नुहोस्। तपाईँ केदेखि डराउनुहुन्छ? अब मतलब केदेखि तपाईँ चाहिँ केसँग डराउनुहुन्छ त? यो त डब्लुएच क्वेसन हो। केदेखि भनेपछि यसमा वाट लाग्छ, वाट। अब तपाईँ भनेपछि यसमा आर लाग्ने भयो, what are you afraid of, यति। यसमा चाहिँ अफ्रेड अफ पछाडि त्यो नाउन छैन, किन? किन त्यो केदेखि डराउने त्यही त सोधिरहेछ, त्यो नै थाहा छैन हो के त्यो अब्जेक्ट नै यो वाट हो क्या यसमा। त्यस कारणले what are you afraid of, यति। तपाईँ केदेखि डराउनुहुन्छ, तपाईँलाई केदेखि डर लाग्छ, केसँग डर लाग्छ, देखिसँग जे भने पनि भन्नुहोस्। ओके, त्यो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट भन्दाखेरि सिचुएसनलाई बुझ्नुपर्छ हामीले है। What are you afraid of, तपाईँ केदेखि डराउनुहुन्छ, यसरी। अब अर्को सेन्टेन्स छ, मलाई पब्लिकमा बोल्न डर लाग्छ। अब यहाँनिर चाहिँ अब मलाई डर लाग्छ, अब बोल्न भनेपछि यसमा कुनै काम गर्न डर लाग्ने कुरा होइन, सो यो प्रेजेन्ट हो। यसमा के हुन्छ, आईमा लाग्छ am, I am afraid of हो। अब मलाई डर लाग्छ के गर्न भन्दा बोल्न। अब कुनै काम गर्न डर लाग्ने भएपछि चाहिँ यसमा बिफोर लाग्ने भयो, स्पिक हो, बोल्नु भनेको स्पिकिङ हुने भयो, स्पिकिङ इन पब्लिक। ल, I am afraid of speaking in public. अब यही सेन्टेन्सलाई I was भन्यो भने I was afraid of speaking in public भनेको मलाई पब्लिकमा बोल्न डर लाग्थ्यो। अब तिमीलाई किन पब्लिकमा बोल्न डर लाग्छ भनेर सोध्नु पऱ्यो भने अब किन भनेपछि वाइ, अब तिमीलाई भनेपछि आर लाग्छ, why are you, अनि why are you afraid of speaking in public. So मैले एउटा सेन्टेन्स सिकाएँ, तपाईँले त्यो एउटा सेन्टेन्सलाई त धेरै खालको सेन्टेन्समा प्र्याक्टिस गर्न सक्नुहुन्छ नि, नेगेटिभमा, पोजिटिभमा। अब मलाई पब्लिकमा बोल्न डर लाग्दैन भन्यो भने I am not afraid, I am not afraid of speaking in public. So यस एउटा सेन्टेन्सलाई विभिन्न सेन्टेन्समा प्र्याक्टिस गर्नुहोस् क्या, त्यो भयो भने तपाईँको फ्लुएन्सी आउँछ क्या जिब्रोमा। ओके, नेक्स्ट, उनी राति एक्लै बाहिर जान डराउँछिन्। उनी भनेपछि सी, सी is present हो, सी is afraid of, बाहिर जान उनी डराउँछिन्, के गर्न बाहिर जान डराउँछिन्, कुनै काम गर्न डराउँछिन् भन्दा जाने काम गर्न, of going, going out, she is afraid of going out alone. अब राति भनेको के हुन्छ, एट नाइट, रातिलाई जहिले पनि एट नाइट गरिन्छ है। साँझ भन्यो भने के हुन्छ, इन इभिनिङ हुन्छ, इन the evening हुन्छ। She is afraid of going out alone at night है त। वाज भन्यो भने पास्ट हुन्छ। अब उनलाई किन एक्लै राति जान डर लाग्छ, अब तिमीलाई किन राति एक्लै बाहिर जान डर लाग्छ भनेर सोध्नुहोस्, कसलाई डर लाग्छ भनेर सोध्नुहोस्, विभिन्न डब्लुएच वर्डहरू प्रयोग गर्नुहोस् है त। ऊ नयाँ कुराहरू प्रयास गर्न डराउँछ। ऊ केटा मान्छे हो, ही हुन्छ, he is afraid of. अब नयाँ कुराहरू प्रयास गर्न डराउँछ, प्रयास गर्न भनेको ट्राई, ट्राईको ING, trying, trying new things. के ट्राई गर्ने भन्दा नयाँ कुराहरू। He is afraid of trying new things, यसरी। अब यही सेन्टेन्सलाई के ऊ नयाँ कुराहरू प्रयास गर्न डराउँछ भनेर क्वेसन सोध्नु पऱ्यो भने इजलाई अगाडि ल्याइदिनुहोस्, भइहाल्यो। Is he afraid of trying new things. एउटैबाट धेरै खालको सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस् है। ल, तिमी किन जोखिम उठाउन डराउँछौ, तिमी किन जोखिम लिन डराउँछौ भनौँ, रिस्क लिन डराउँछौ भन्नु खोजेको। Why are you, सम्झिनुहोस् यो आर चाहिँ फेरि यु पछाडि हुँदैन है, why are you नै हुन्छ। Why are you afraid of, अब टेकिङ, टेकको आयो भने चाहिँ taking risk. Why are you afraid of taking risks है, रिस्क भनेको जोखिमहरू भन्ने हुन्छ, केही फरक पर्दैन। Why are you afraid of taking risk, यसरी है त। अर्को, अब यही सेन्टेन्स तपाईँ बनाउनुहोस् न, जस्तै म जोखिम उठाउन डराउँदिनँ, मलाई जोखिम उठाउन डर लाग्छ, डराउँछु भनेर बनाउनुहोस्। अब के तिमी जोखिम उठाउन डराउँछौ, के डराउँदैनौ भनेर बनाउनुहोस्। विभिन्न बनाउनुहोस् के सेन्टेन्सहरू। उनीहरूलाई जागिर जान्छ कि भन्ने डर छ। अब हेर्नुहोस् है, यसलाई ट्रान्सलेट गर्ने होइन, सिचुएसनलाई बुझ्ने। उनीहरूलाई चाहिँ जागिर जान्छ कि भन्ने डर छ, जान्छ भनेर गो ल्याउने अनि भन्ने भनेर से ल्याउने, त्यस्तो हुँदैन है। उनीहरूलाई जागिर गुमाउने डर छ भन्न खोजेको मिनिङ बुझ्नु पऱ्यो है। उनीहरूलाई डर छ, यसमा हुन्छ उनीहरू हुन्छ they, देमा आर लाग्छ, they are afraid of. अब जागिर जान्छ भनेको जानुलाई गो भन्छ, गोको आइएनजी गोइङ, त्यस्तो हुँदैन है। उनीहरूले त जागिर गुमाउने हो नि त यसमा, हो त्यो गुमाउनु भन्ने भाव छ यसमा। लुज, लुजको ING losing, they are afraid of losing their jobs. अब उनीहरूकै जागिर हो, त्यही भएर their jobs, they are afraid of losing their jobs. उनीहरूलाई जागिर गुम्ने डर छ, गुमाउने डर छ है यसरी। किनकि यो जागिर गुमाउने काम कसले गर्ने, उनीहरूले गर्ने। यो लुज भन्ने भब they भन्ने सब्जेक्टको भब हो नि त, त्यही भएर है। मलाई काठमाडौँमा गाडी चलाउन डर लाग्छ, यानि गाडी चलाउने त मै हो नि होइन। सो मलाई गाडी चलाउन डर लाग्छ, I am afraid of. अब गाडी चलाउनु भने चाहिँ ड्राइभ, ड्राइभको ING driving, driving in Kathmandu. ल अब यो ड्राइभिङ भेहिकल लेख्न हुँदैन भन्नु होला कतिले, हुन्छ भेहिकल लेख्न, तर ड्राइभ भनेपछि भेहिकल लेख्नु परेन। I am afraid of driving in Kathmandu, मलाई जस काठमाडौँमा ड्राइभ गर्न डर लाग्छ। अब यही कुरालाई विभिन्न सेन्टेन्समा बनाउनु लाग्दैन भने बनाउनुहोस्, I am not afraid of driving in Kathmandu. अब के तपाईँलाई डर लाग्छ भनेर सोध्नुहोस्, are you afraid of driving in Kathmandu भन्नुहोस्। के तपाईँलाई डर लाग्दैन, आरन्ट you, आरलाई आरन्ट गर्ने, aren't you afraid of driving in Kathmandu गर्नुहोस्। Why are you afraid of driving in Kathmandu गर्नुहोस्। So there are so many sentences that you can make by using this technique. Okay, यो टेक्निक प्रयोग गरेर धेरै सेन्टेन्सेसहरू तपाईँले बनाउन सक्नुहुन्छ। अर्को, तपाईँ गल्ती गर्नदेखि डराउनु हुँदैन। अब डराउनु हुँदैन, यो सल्लाह दिया हो नि त, यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर सल्लाह दिनको लागि हामीले के युज गर्छौँ, should use गर्छौँ। अब यसमा सुडमा नट लाग्छ नेगेटिभ भएर, you should not. अब सुडसँग त बेस फर्म आउँछ, is MR लाउनु पाइँदैन, बी नै लाग्छ। You should not be afraid of. सुडको बारेमा पनि मैले डिटेलमा भिडियो बनाएर हालेको छु है, हेर्नुहोस् युट्युबमा। You should not be afraid of. अब गल्ती गर्नुलाई इङ्ग्लिसमा के भन्छ, मेक, मेक मिस्टेक। मेकलाई के भन्छ, making, making mistakes. You should not be afraid of making mistakes. ल, तपाईँका विद्यार्थीहरू कक्षामा प्रश्न सोध्न किन डराउँथे, किन डराउँथे, पहिलाको पास्टको कुरा गरे। अब किन भनेपछि वाइ, तपाईँका विद्यार्थीहरू त सब्जेक्ट हो, यसमा त वाज वेयर मध्ये के लाग्छ, वेयर लाग्छ, प्लुरल हो। Why were your students, why were your students afraid, afraid of. अब प्रश्न सोध्न भनेपछि के हुन्छ, सोध्नुलाई आस्क, आस्किङ भयो, आइएनजी लाग्छ। Why were your students afraid of asking questions in the class. अब यही सेन्टेन्समा तपाईँको विद्यार्थीहरू कक्षामा प्रश्न सोध्न किन डराउँछन् भने भए why are your students afraid of asking questions in the class. Okay, यसरी तिमीहरू त्यो अपराधीसँग डराउनु पर्दैन, मतलब प्रेजेन्टमा तिमीहरू त्यो अपराधीसँग डराउनु पर्दैन भनेको डराउन जरुरी छैन भन्न खोजेको हो। यसमा हाम्रो निड लाग्छ, need to plus V1, V1 हो, यो बेस फर्म लाग्छ, need to plus base form लाग्छ। ओके, अब तिमीहरू त्यो अपराधीसँग डराउन जरुरी छैन भन्नलाई यु अब डराउनु पर्दैन, नेगेटिभ हो नि त, नेगेटिभ भएपछि do does लाग्छ, योमा डु लाग्छ। You don't need to be हुन्छ अब यसमा, टु बी अफ्रेड अफ, यहाँ बी भर्बको बेस फर्म त बी नै हो। You don't need to be afraid of that criminal, त्यो अपराधी भन्नलाई that criminal. You don't need to be afraid of that criminal. So यसरी हामीले यो बी अफ्रेड अफ भन्ने फ्रेजलाई चाहिँ हाम्रो डेली लाइफमा युज गर्न सक्छौँ। हेर्नुहोस्, यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यो तपाईँको दिमागमा बस्छ क्या। अनि जति बेला यो युज गर्नुपर्ने हुन्छ नि हाम्रो कन्भर्सेसन गर्दाखेरि, त्यति बेला हाम्रो दिमागमा फ्याट्ट आउँछ यो। तर प्र्याक्टिस गरिएन भने अब सिकाउँदा त सजिलै लाग्छ होइन, आफूले प्र्याक्टिस नगरेपछि सेन्टेन्स बनाउने बेलामा बी अफ्रेड अफ भन्ने कुरा दिमागमै आउँदैन, अनि के गर्नु, समस्या हुन्छ होइन। सो यो सबै हार्डवर्कबाट मात्र सम्भव छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टीमा दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ र यस्तो इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।